सोमबार राजधानीमा आयोजित कार्यक्रममा धारणा राख्दै प्रधानमन्त्री ओलीले सघन ढंगले छलफल र संवाद भइरहेको बताउनुभयो। उहाँले संविधानमा नै संविधान संशोधन गर्न सकिने व्यवस्था रहेको उल्लेख गर्दै आवश्यकता अनुसार प्रदेशको संख्या नाम परिवर्तन हुने पनि स्पष्ट पार्नुभयो।
परिस्थितिमा सुधार आउँछ। हामी सघन ढङ्गले कुराकानी गरिरहेका छौँ। आज मात्रै पनि हामीले प्रमुख तीन दलले गम्भीरताका साथ केही समय लिएरै छलफल गऱ्यौँ र अब तीव्रताका साथ, अझ तीव्रताका साथ, अझ सुदृढ ढङ्गले अगाडि बढ्ने समस्या समाधानका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तवरमा हामी अगाडि बढ्छौँ भन्ने कुरा हामीले गरेका छौँ।
प्रधानमन्त्री ओलीले आफू मुलुकमा शान्ति र समृद्धि कायम गर्नको लागि अहोरात्र लागि पर्ने पनि प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कुनै पनि किसिमका आलोचना तथा आरोपबाट आफू विचलित नहुने भन्दै उहाँले सरकार जनताको पीडाबारे सचेत रहेको पनि स्पष्ट पार्नुभयो।
समृद्धिको बाटोमा अगाडि बढ्छौँ, त्यसका निम्ति आवश्यक कदम चाल्छौँ र विकास निर्माणका काममा व्यवधान पुग्ने पुर्याउने खालका कुराहरूलाई हामी मानिरहँदैनौँ।
प्रधानमन्त्री ओलीले आफू सानो छरितो 15 देखि 17 जनाको मन्त्री परिषद निर्माणको सोचमा रहे पनि आफू ताक्सु मुढो बञ्चरो ताक्छ घुँडो भने जस्तो परिस्थिति बनेको जिकिर गर्नुभयो। उहाँले धेरै पार्टीको सरकार भएकोले अलिकति फरक परेको पनि स्पष्ट पार्नुभयो।